ल गुड मर्निङ साथीहरू, आज हामी फेरि मर्निङ वाकमा हिँडिरहेछौँ है अगाडि। ल बसेकै ठाउँ नजिक सबैलाई स्वागत छ हाम्रो भिडियोमा। ल यस्तो छ यतातिरको दृश्य। यो स्ट्रिटबाट हामी लेफ्ट जानेछौँ, यहाँबाट टर्न लेफ्ट यता जाने हो, तर यहाँ साइडमा फुटपाथ छ, त्यो फुटपाथ पछ्याउँदै जाने हो। यता पानी पर्ने सिजन हो र रुखको पत्ताहरू पनि सबै झर्छ, तल झरिसकेछ। अब फेरि बिस्तारै हरियो पलाउँछ, तर स्टिल हरियै छ। यहाँनिर एउटा मिनी लाइब्रेरी, स्ट्रिट लाइब्रेरी अरे रहेछ, बुकहरू लान सकिने र फेरि फिर्ता ल्याउनु पर्ने हो कि क्या हो नि। Okay, library take a book leave a book. लान पनि सकिने र अरूको बुकहरू पनि आफ्नो बुकहरू पनि ल्याएर राख्न सकिने लाइब्रेरी रहेछ। कस्तो हेर्नुहोस् उताको घरहरू कस्तो लाग्यो तपाईँहरूलाई? मलाई लाग्छ अगाडि एकजनाले बस कुरिरहेछ कि के पो गरिरहेछ। यतातिर बस पनि आउँछ, त्यति साह्रो बस स्टपहरू बनाएको छैन, तैपनि मान्छे पर एक दुई ठाउँ चाहिँ छ, तर अरू ठाउँ त्यति छैन बस स्टप। तैपनि यहाँ यहाँ झर्छ रोक्छ भन्ने थाहा छ। ल त्यो रुख चाहिँ निकै ठुलो रहेछ। यहाँ दुईवटा क्याराभान पनि रहेछ है, मान्छेको छिमेकी। यता पनि ठुलै रुख छ, विशालै रहेछ।
गाडी।
ओ तल बस आउँदैछ अगाडिबाट।
भाइ।
रुखहरू पुरै नाङ्गै छ है हजुर, पत्ता साफ भइसकेको छ यहाँ। देख्नुभयो नि यतातिर चाहिँ यो पाइन ट्री, यो इकालिप्टस, यो चाहिँ हाम्रो सल्लाह, नेपालको सल्लाह। यो कम्पाउन्ड यो भित्र चाहिँ कुकुर हुनेहरूले चाहिँ यहाँनिर ल्याएर कुकुर खेलाउनको लागि बनाइदिएको पार्क हो। यहाँ गेट छ, गेटमा छिरेर अनि यो भित्र कुकुरहरूलाई आफ्नै तरिकाले खेल्ने रम्ने गराउँछ। ल म चाहिँ खासमा यहाँमा सिधै जानुपर्ने थियो, तर यहाँ चराहरूलाई भेट गरेर ल चराहरूलाई भेटेर जानु पर्ला सोचेर यता आएको छु। यहाँ अगाडि चाहिँ पुरै कोकोटुसहरू, यो अस्ट्रेलियामा पाइने एक प्रकारको नेटिभ बर्ड्सहरू चाहिँ एका बिहानै भेला भएर चरिरहेको रहेछ। यिनीहरूलाई हेलो भनेर उता जानु पर्ला, फर्किनु पर्ला। साथीहरू देख्दै हुनुहुन्छ नि, भेडा बाख्रा चरे जस्तै पुरा चरिरहेछ। How beautiful they are. ल है हजुर, कराउँदै पनि छ। सानो सानो पाठोहरू जस्तै बाख्राको पाठोहरू जत्रो जत्रो पो छ त नि। विशाल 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 विशाल, वाह क्या दामी। ल देख्न सक्नुहुन्छ हजुर हो कोकोटुस। अनि यो अर्को रातो रातो चाहिँ यसलाई चाहिँ गलाज भन्छ है। ल चरा हेर्नुहोस् दामी। ल है कोकोटुस चराहरू, वाह nice guys, nice, looks beautiful. यति राम्रो देख्यो कि अलिकति अगाडि मुभ भयो यिनीहरू। बिरुवा हेर्नुहोस् त कसरी मजाले साइडमा रोपेर बार बारेर यस्तो खतरा बनाएको हुन्छ है। टन्नै साइडमा सानो बिरुवा रोपेको छ, के को सानो यत्रो ठुल्ठुलो भइसकेछ। अगाडि चाहिँ बस स्टप, यहाँ बस वेट गर्ने, यहाँ बसेर बस आउँछ चढेर जाने, यहीँ झर्ने। सबैतिर त यस्तो व्यवस्था छैन, तर अलि धेरै मान्छे हुने ठाउँमा चाहिँ व्यवस्था गरिराखेको हुन्छ। म जाने त्यतातिर हो, यतातिर मर्निङ वाकमा छौँ है हजुर हो। ल मेरो साथी अगाडि गइरहेछ, म चाहिँ अलि पछि परेको छु भिडियो लिने हुँदाखेरि। ल साथीहरू यताभित्र चाहिँ अगाडि हरिसिलको कम्युनिटी प्री स्कुल अरे है। स्कुलभन्दा अगाडि सुरु यहाँबाट बच्चाहरूलाई। हामी चाहिँ यता जान लागेको, यहाँ अगाडि थोरै काम छ, त्यस पछाडि उता टर्न राइट गर्ने हो। ल साथीहरू, हामीले लगभग 2 किलोमिटर क्रस गरिसक्यौँ, अझै कन्टिन्यू जाँदैछौँ। यहाँ अगाडि मजाले मिलाएर रोपेको रुखहरू सबै नाङ्गै, अनि साइडमा गुलाबहरू छ। यो सबै झप्प फुलेको बेला कस्तो राम्रो देखिन्छ है हजुर। ल साथीहरू, खेल मैदानतिर नि आइपुगेछ वाकमा। के छ? ए, यहाँको बिन कसले लगेछ?
कसले गर्ने?
हामी फर्केर आइसक्यो है हजुर, पर पुगेर। ल पुरै रुखको पत्ता झरेर भुइँभरि छ। यतातिर सफा गर्नुपर्ने भएछ, गर्छ पनि यतातिर काउन्सिलको मान्छे आएर उडाइदिइहाल्छ, कलेक्ट गरिदिइहाल्छ। ल यो चाहिँ राइनो स्केट पार्क, यहाँ स्केटिङ गर्छ केटाकेटीहरूले, गजबको छ। छुट्टीको दिन भिडभाड हुन्छ, तर यतिखेर चाहिँ स्कुले केटाकेटीहरू सबै क्लासमा होला। सिटी अफ वागा वागाले बनाइदिएको। ल यतातिर सेल पनि चलिरहेछ। पछाडिको चाहिँ सेल्स पनि हुँदै रहेछ ब्रन्सली पार्कमा, माथि हुँदैछ। हामी चाहिँ यता उकालो जाने हो साथीहरू। ब्रन्सली पार्क, यो हामी बस्ने एरियालाई चाहिँ ब्रन्सली पार्क भन्छ। यता अगाडि यो नेपालको बकैना भन्छ, त्यस्तै रुख हो, बकैनै होला, ट्याक्कै त्यही हो। पानी परेर कस्तो हिलो हिलो पो छ त, चिसो छ। र हामी कन्टिन्यू अगाडि वाकमा गइरहेछौँ। यो चाहिँ एलिजाबेथ स्ट्रिटको साइडमा हो, राम्रो वाकिङ फुटपाथ छ यतातिर। चिसो छ मौसम, कुहिरो लागेर पुरै धुम्म परिरहेछ। कस्तो राम्रो देखेछ यो बिरुवा, रुखहरू चट्टै कोही ढलि नै रहेछ। उतातिर चाहिँ घर छ है, घरको पछाडि सबैको कम्पाउन्ड छ। अनि घरको पछाडिपट्टि यता फुटपाथ अनि रोड अनि फेरि घर, अनि माथि चाहिँ चराहरू, ढुकुर हो कि क्या हो, पुरै त्यो रुख चाहिँ पहेँलै भएछ घरको फ्रन्ट यार्डमा। हामी वकिङमा गइरहेछौँ हजुर, हो सिधै अगाडि जाने हो। यताको पाथवे चाहिँ अलिकति बेग्लै छ। यहाँनिर चाहिँ हामी यता पाथवे वक गर्ने हो। अनि यता चाहिँ ट्रकहरूको लागि फायर ब्रिगेडहरूको उसले चाहिँ यहाँनिर ट्रक ल्याउँछ। यहाँ रिभरिना वाटर यहाँनिर छ। इमर्जेन्सी केही पऱ्यो भने यहाँबाट चाहिँ पानी रिफिल गर्ने क्विकली एकैछिनमा भरिदिन्छ एक ट्रक, अनि कुदाउने हो लगेर कतै बुस फायरहरू भयो भने त्यता पानी निभाउनुको लागि। यहाँ अगाडि फायर ब्रिगेडको अफिस छ, अनि त्यही भएर उनीहरूको लागि सजिलो पानी भर्नलाई यहाँनिर। अर्को यहाँ चाहिँ बिजुलीको है साथी हो, इसेन्सियल इनर्जीको ऊ रहेछ। पुरै कम्पाउन्ड बार बारेर राखिरहेछ। यो हाम्रो नजिकको इलेक्ट्रिसिटी सब स्टेसन होला। ट्रान्समिसन लाइनहरू पुरा छ यहाँ। यहाँ गिभवे साइन छ। हामी चाहिँ घर जाने हो भने राइटतिर जाने हो, तर अझै अलिकति एक्स्ट्रा वक गर्नुपर्ने भएकोले क्रस गरेर सिधै उता जाने हो। यो बकैना हो, फली पनि रहेछ, गजबले दाना लगाइरहेछ। अब पत्ता झर्न लागेको छ। यहाँ माटोको ढिस्को राखेको, कस्तो मजाले हरियो घाँस पलाएछ, राम्रो देखियो। अझै यहाँबाट पनि अगाडि जाने हो हामी। हेर्दा धान रोप्ने खेत जस्तो देखिन्छ। यहाँ दुईटा घर रोप्न आँटेको रहेछ है हजुर, हो दुईटा घर बनाउन लागेको रहेछ नयाँ नयाँ।
सबब हो। उताको घरहरू भर्खरै नयाँ हो, सब एक वर्ष नि भएको छैन, प्रायः धेरै नयाँ घरहरू हो यिनीहरू, नयाँ सबब। यो जग्गाहरू पनि प्लटिङ गरेको घरकै घरै बनाउने हो। घर बनिसकेपछि यहाँ अगाडितिर यतातिर कम्पाउन्ड लाउँछ माथिको जस्तै, अनि यो पछाडिपट्टि हुन्छ घर चाहिँ उतातिर फर्किन्छ। ए स्टिल अन the way है हजुर हो। हामी चाहिँ अर्कोतिर वकमा।
हेलमेट सङ्ख ग्रेस ख हिमे बुङ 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 यहाँ मिट्टु फल्छ साउन्ड टप्टुको हालौँ म एटेसै बा
ल र ल हामी चाहिँ अब हाम्रो घरतिर फर्केको। यो चाहिँ नयाँ नयाँ घर हो यतातिर, तर यो चाहिँ भयो 2 वर्ष जति, 2-3 वर्षै भयो होला है यताको स्ट्रिट, मोर देन अ इयर है।
एक वर्ष कम्प्लिट भयो।
यताको चाहिँ हाम्रो चाहिँ अलिकति तलतिर हो, पुरानो पुरानो घर हो। यता पनि घर बन्न लागिरहेछ है एकजनाको, ठडाइसकेको छ घर। अब यो घर पुरा पुरा सकेपछि यसको मूल्य चाहिँ कति हुन्छ भने यहाँको नेपालको हिसाब गर्ने हो भने 7-8 करोड। यहाँ अगाडि एउटा घर बिक्रीमा रहेछ, 9 करोड अरे नेपालको। वा ओ नाइस वान। एकैछिन भनिल ड्याम भनिन चरा क्या गला तयारी भइसक्यो, जग उठाइसक्यो यहाँनिर नि। अनि उतातिर पनि पुरै कन्स्ट्रक्सन चलिरहेछ। त्यहाँ चाहिँ पहिला भुइँ सम्याउँछ, रोडहरू बनाउँछ, त्यस पछाडि मात्रै अनि प्लटिङ घर कति कतिवटा बनाउने, कति कति साइजको बनाउने, त्यस पछाडि छुट्याउँछ। पुरै कामहरू चलिरहेछ यतिखेर। आज चाहिँ छुट्टी हो कि के होइन? ल आफ्नै घरको स्ट्रिटमा आइपुगिसकेछ हामी दुईजना।
Hello.
What are you saying? Hello? Are you talking to us? बोलिरहेछ, गीत गाइरहेछ, के भनिरहेछ हामीलाई? काग चाहिँ नि अर्काको घरको माथि बसेर कराइरहेछ। गयो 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 गयो, कता गयो? उता पनि रहेछ नि साथीहरू। ल यो चाहिँ हाम्रो घर नजिकको केटाकेटी खेल्ने पार्क, बार्बिक्यू गर्ने ठाउँ हो है। अनि हाम्रै स्ट्रिट घर आइपुग्न आँटियो। ऊ तल हो मेरो घर, राइट ह्यान्ड साइडको।